भयो। वास्तवमा नेपालको राजनीति भित्र जुन प्रकारका समस्याहरू छन् त्यसलाई समाधान गर्नका लागि प्रमुख पार्टीहरू नै मिलेर अगाडि बढ्नु पर्दछ भन्ने खालको मान्यता अगाडि सार्नुभयो। हामी सङ्कटका बेला मिलेका पनि छौँ। यो होइन कि हामी कहिले मिलेका छैनौँ भन्ने होइन, तर मिल्नका लागि हामीलाई लामो यात्रा तय गरेर मात्रै हामी मिल्ने ठाउँमा पुगेका छौँ भन्ने कुराको इतिहासको तथ्यलाई पनि हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। खास गरी पुष्पलालले आफ्नो जीवनकालमा एउटा नयाँ मान्यता अगाडि सार्नुभयो, पञ्चायतको अन्त्यका लागि संयुक्त जनआन्दोलन। उहाँले पटक पटक विश्वेश्वर प्रसाद कोइरालासँग प्रस्ताव राख्नुभयो, तर विश्वेश्वर प्रसाद कोइराला एउटा कारणले सदैव सशङ्कित रहनुभयो र त्यो कुरालाई स्वीकार गर्नु भएन। उहाँले भन्नुभयो, तपाईँ र हामी मिल्यौँ भने पश्चिमाहरूले राजालाई साथ दिन्छन्। त्यही कारणले पञ्चायत 30 वर्षसम्म टिकिरह्यो। तर जब मदन भण्डारी र गणेशमान यो विषयमा विमर्श गर्नुभयो, कम्युनिस्ट आन्दोलनभित्रको अत्यन्त युवा पुस्ताको नेता हुनुहुन्थ्यो मदन भण्डारी र गणेशमान नेपालको एक प्रकारले भन्ने पनि लोकतान्त्रिक आन्दोलनको आरम्भकर्ता नै हुनुहुन्थ्यो। 97 सालको शहीद पर्वको एक प्रकारले भन्ने भने जीवित योद्धा गणेशमान सिंहजी हुनुहुन्थ्यो। जब उहाँहरूका बीचमा संवाद भयो त्यस पछाडि मात्रै मुलुकले संयुक्त जनआन्दोलनको बाटो समात्न सक्यो। त्यस अर्थमा विश्वास निर्माण गर्ने प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्दछ। सही नीति भएर मात्रै हुँदैन, सही नीतिलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि विश्वासयुक्त वातावरण महत्त्वपूर्ण पक्ष हो भन्ने म ठान्दछु। खास गरी 79को निर्वाचन पछाडि जब गठबन्धन झन्डै दुई तिहाईको गठबन्धन बहुमत ल्याउन चुक्यो, नेकपा एमाले जसले बहुमतका लागि जनतामा गएको थियो उसले बहुमत प्राप्त गर्न सकेन, दोस्रो दलमा खुम्चिन पुग्यो। त्यसपछि नेकपा एमालेका तर्फबाट म आफैले एउटा मान्यता सार्वजनिक गरेँ, अहिले जनताले हामीलाई नेतृत्व गर्ने जनादेश दिनु भएन र गठबन्धनले पनि जनादेश पाउन सकेन। त्यस अर्थमा नेकपा एमाले प्रस्ताव गर्दछ, गठबन्धन असफल भएको अवस्थामा नयाँ ढंगले अगाडि बढ्नका लागि गठबन्धनमा रहेका ठूला दलहरू तयार हुन्छन् भने हामी तिनै दलको नेतृत्वमा सरकार बनाउन तयार छौँ। नेकपा एमालेको प्रस्ताव थियो। म दीपक गिरीजीलाई सम्झना गराउन चाहन्छु, हामीले कंग्रेसलाई पनि प्रस्ताव पठायौं, माओवादी केन्द्रलाई पनि प्रस्ताव पठायौं। मुलुकमा गठबन्धनका नाममा जुन प्रकारको गठबन्धन बनेको छ त्यो राष्ट्रको हितमा थिएन, छैन। त्यस अर्थमा नयाँ सिराबाट अगाडि बढौँ भन्ने हिसाबले प्रस्ताव गरियो, तर किनभने नेपाली काङ्ग्रेस तयार भएन। प्रचण्डजी तयार हुनुभयो, हामीले प्रचण्डजीलाई प्रधानमन्त्री बनायौँ, तर उहाँ 2 महिना पनि टिक्न सक्नु भएन। फेरि कङ्ग्रेस र माओवादी केन्द्रै मिलेर सरकार बनाउनु भयो। तर मुलुक दिन प्रतिदिन ओह्रालो लाग्या लागे भयो। हामी त मिसन 84 भनेर चाहिँ सत्ताको राजनीतिबाट अलग बस्न खोजिराखेका थियौँ। सत्ताको राजनीति हाम्रा लागि यो अवधिमा प्राथमिकताको विषय होइन भन्ने नेकपा एमालेको आफ्नो मान्यता र विश्वास थियो। तर मुलुक बर्बाद हुन थालेपछि व्यवसायीहरूले भन्न थाले, एमाले बाहिर बसिरहने हो भने मुलुक बर्बाद भयो भने 84 भनेर पर्खेर बसिरहन मिल्छ र भन्ने प्रश्न उठेपछि फेरि हामीले कंग्रेसलाई पनि प्रस्ताव पठायौँ, माओवादीलाई पनि प्रस्ताव पठायौँ, तर कंग्रेस तयार भएन, माओवादी तयार भयो र अहिले नयाँ समीकरण बन्यो। त्यस अर्थमा दीपकजीको प्रस्तावलाई नेकपा एमाले अस्वीकार गरे होइन, कंग्रेसको नेतृत्वले नै अस्वीकार गर्दाको परिस्थिति हो भन्ने कुरालाई बुझेर विश्वासको वातावरण निर्माण गर्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरा म राख्न चाहन्छु। किनकि नेपालको राजनीतिका सन्दर्भका बारेमा कसरी अगाडि बढ्ने भन्ने खालको कुरामा सम्बन्धित दलको मुख्य नेतृत्वले नै दृष्टिकोण बनाउन सक्दैन भने तपाईँ हामीले तलबाट गर्ने चिन्ताको खास अर्थ हुँदैन भन्ने मलाई लाग्दछ।
मुख्य नेतृत्वलाई तयार गर्ने खालको कुरा नै त्यो पनि के भन्दाखेरि विश्वासको वातावरणको कुरा महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। तर अहिले हामी नयाँ समीकरणमा गइसकेपछि हामीले के भन्ने गरेका छौँ भन्दाखेरि अहिले हामीलाई प्रधानमन्त्री चाहिएको छैन। धेरैले आलो पालो प्रधानमन्त्रीका कुरा गर्दैछन्। हामी भनिरहेका छौँ यो समीकरणलाई हामी आउने चुनावसम्म कायम राख्न चाहन्छौँ। अझ हाम्रो अध्यक्षले त सायद अस्ति मात्रै होला जस्तो लाग्दछ, यो समीकरण 84सम्म पनि रहन्छ, 84 पछाडि पनि रहन्छ भनिदिनु भयो। यो किन यस प्रकारको चाहिँ निष्कर्षमा एमाले पुग्यो भन्ने खालको कुरा चाहिँ सायद राजनीतिक नेतृत्व जसले फरक बाटोको आवश्यकता ठान्दछ उसले महसुस गरेका छ कि छैन भन्ने कुरा नै मुख्य कुरा होला भन्ने मलाई लाग्दछ। यस सन्दर्भमा मैले यति मात्रै भने। रह्यो अब दाङका सन्दर्भको कुराकानी गर्दाखेरि सबै।